होइन, अनि कति घरबाट 4 बजी निस्किनु भएको, अनि 4 बजी निस्केर 5 बजीतिर अनि छेप्किया भन्ने ठाउँमा एउटा कटेज पनि छ, घुम्ती पनि छ। त्यो ठाउँमा मेरो दाइ झरिसकेपछि अनि त्यो ठाउँ घुम्तीबाट भित्रबाट दुईजना आउटड्रेसमा मेरो दाइलाई समाते। समातिसकेपछि मेरो दाइ ऊ तिनजना लुगुल बुगुल लागिसकेपछि अनि उता अब्दुल्ला भन्ने ठाउँमा बाइक राखेर दुईटा पुलिस अनि ड्रेस लगाएको बसेको रहेछन्। अनि हाम्रो आफन्तै मान्छेले यथार्थ देखेका छन् पुलिसहरूलाई। त्यहाँबाट अनि बाइकमाथि आएर उहाँलाई मेरो दाइलाई खेदाएर भेरीमा हालिसकेपछि मेरो दाइ भेरीभित्र गएर पनि उत्रिनु खोज्नु भएको थियो अरे, उता निस्किन सक्नु हुन लाग्नु भएको थियो अरे। फेरि दुईटा पुलिस तिनवटा यता बसेर एउटा फेरि पुलबाट उता गएर फेरि उताबाट फेरि मेरो दाइलाई अनि भेरीमै हाले अरे। भेरीमा हालिसकेपछि हाम्रो एउटा सानो बाबु छ, 11 वर्षको छ। अनि त्यो बाबुले अनि त्यहाँदेखि उता बगिसकेपछि मैले देखेन। अनि पुलिसहरू अझै त्यहाँ बगेको अझै 20-30 मिनट भन्दा पनि बढी नै होला, अझ तल गएर उनीहरू फर्केका छन्। उनी मान्छेहरू उनीहरू फर्केका छन्। फर्केर पनि हामी ती बाबुको, हामी त अब हाम्रो दाइ पहिल्यैदेखि जडीबुटी व्यापार व्यवसाय गर्नुहुन्थ्यो, अरू व्यवसाय हामीलाई थाहा छैन। मेरो दाइ जडीबुटी व्यवसाय गरेर अनि फर्किने क्रममा अनि उही बाबुको बयानबाट हामीले यथार्थ कुराहरू हामीले यही बाबुकै कारणले हामीलाई तर हामीले के थाहा पनि हुन्थेन। ऊ भनौँ न। अनि त्यो बाबुले भनिसकेपछि हामीहरूले यथार्थ कुराहरू ऊ बाबुकोबाटै गर्दाखेरि अनि हामी चौकीमा आयौँ। चौकीमा आउँदाखेरि हाम्रो करबा खदाङ इलाकाको प्रहरी कार्यालय करबा बस्ने खदाङ छ। खदाङमा आइसकेपछि हामी स्थानीय जनताहरू सबै मिलेर आइसकेपछि हाम्रो इलाका कार्यालय प्रहरी चौकी कार्यालयमा ढोका बन्द भयो, ब्लक भयो। ढोका ब्लक भएर हाम्रो त्यहाँका सुरक्षाकर्मीहरू आफै झ्यालबाट फुस्केर भागिसके। हामीले कसैले पनि छोड्न सकेन, हामीले केही पनि गर्न सकेनौँ। गर्न नसके हुनाका कारणले हामी जिल्ला दुनै जिपर्कामा आइसकेका छौँ। जिपर्कामा आएर पनि हामीले निवेदन लिएर पनि दर्ता गर्न खोजिराखेका छौँ। दर्ता गर्न खोजेर पनि प्रशासनमा यहाँभित्र साथी सहकर्मी साथीहरूले पनि के गर्नुभयो भन्नुभएको छ, तपाईँ न्याय पाउनुहुन्छ र कसरी न्याय पाउने हामीले? खै त हामीले न्याय अहिलेसम्म दिएको 24 घन्टा बित्न लागिसक्यो। यहाँ त्यहाँ इन्सपेक्टर हलदार साहब ऊहरू पनि त्यहाँभित्र आफ्नो सिटमा नबसेर बाहिर बाहिर निस्केर बाहिर अघि बाहिर हुनुहुन्थ्यो, अहिले बाहिर पनि हुनुहुन्न। सबै कोठाहरू बन्द छन्। बन्द भइसकेपछि अनि अरू त्यो सुरक्षाकर्मीहरू त्यो गाइड बस्नु मात्रै छन्। अनि एउटा कोठा मात्रै अफिस खुल्ला छ। अब कतिखेर न्याय हामीलाई त लासभन्दा पनि मान्छे नै चाहियो, सास नै चाहिएको छ। हामीले सास पनि चाहियो, हामीलाई न्याय पनि चाहियो।